एमालेका नेताहरू भन्नुहुन्छ कि केपी शर्मा ओलीमाथि बालेन शाहले अथवा यो प्रतिवेदनले कारबाही गर्यो भने, कुनै पनि सरकारले काम गर्यो कारबाही गर्यो भनेदेखि हामी विद्रोह गर्छौँ भनेर एमाले कार्यकर्ताहरू भन्नुहुन्छ।
यो त घटिया कुरा हो, यो त अतिशय घटिया कुरा हो। कुनै पनि पार्टीको कुनै पनि लिडरले, चाहे त्यो केपी ओली होस्, चाहे प्रचण्डले हो, त्यो बाबुराम भट्टराई हो, बाबुराम भट्टराईको मुखिया बिन्दुबाट भएको छ नि त। 12-13 वर्षका बच्चाहरूलाई घरबाट थुती थुती लगेर सुई घोचाएर बन्दुक उठाएर त्यत्रो कत्लेआम गराएर तिनको अहिले पत्ता साफ छ। यिनी पनिसमेन्टको आधारमा आउने कि नआउने, ती राष्ट्रघातीको रूपमा आउने कि नआउने? त्यो त्यही हुनाले मैले भनेको बालेन शाह, रवि लामिछाने अथवा राप्रपाका कुनै लिडरहरू अथवा नेपाली काङ्ग्रेसका आएका लिडरहरू, अहिले एमालेकै लिडरहरू पनि त्यसमा चाहिँ आफ्नो नचाहिँदो कुरा पोख्ने होइन। त्यो समिति बनाएर समितिले पुरा छानबिन गरेर त्यसको पुरा प्रमाणित गरेर त्यो कानुन दायरामा ल्याएर तिनलाई कानुनन पनिसमेन्ट दिनु सक्नुपर्छ। न
यदि त्यो पनिसमेन्ट केपी ओली माथि भयो भने आन्दोलन गर्ने कुरा कतिको नैतिक र कतिको जिम्मेवार छ कुरा?
कि एउटा कुरा त्यो त हदैसम्म कुरा हो, एकदम त्यो एउटा केटाकेटी खेले जस्तो कुरा भयो। त्यो कुरा एमालेका कार्यकर्ताहरूले त्यस्तो बोल्छन् भने त्यो केटाकेटी खेलेको। अब चाहिँ
भनेपछि कारबाही जोसँग पनि हुनसक्छ, जो माथि पनि कारबाहीको डन्डा चल्न सक्छ, बालेनले चलाउन सक्नुहुन्छ।
अफकोर्स
अब जिम्मा त प्रतिवेदनको कार्यान्वयन गर्ने जिम्मा त सार्वजनिक गर्ने कुरा त अब त हातमा त आयो।
बालेन सरकारको प्रतिनिधित्व उहाँले गरेर उहाँ प्रधानमन्त्री हुनुभयो भने उहाँसँग राष्ट्र निर्माणको सिङ्गो जिम्मेवारी छ, सिङ्गो जिम्मेवारी छ।
त्यो मात्रै त होइन।
त्यतापट्टि त्यो मात्रै त होइन, त्यो खोपडीमा त उहाँको त पुरा मेकानिजम भरिएको हुनुपर्छ। यदि उहाँ अल्लिनु बल्लिन थाल्नुभयो भने उहाँले 5 वर्षमा के पनि गर्न सक्नुहुन्न। त्यसकारण चाहिँ बालेनलाई चाहिँ फ्रिक्वेन्टली कसैले पनि डिस्टर्ब गर्न मिल्दैन। पार्टी स्वयं पार्टीले पनि उहाँको मेकानिजमलाई चाहिँ म त निहारेर उहाँका सल्लाहकार बढीले एकदम म्याच्योर्डली चाहिँ प्लानिङ गरेर अगाडि बढ्नुपर्छ। यहाँ सिँगै देश चाहिँ कुठाराघातमा गइरहेछ। त्यो अल्लिने बल्लिने काम त एउटा समितिको काम हो, त्यो समितिलाई जिम्मेवारी दिनुपर्छ।
बालेन शाह प्रधानमन्त्री, गृहमन्त्री रवि लामिछाने, अर्थमन्त्री बालेन के अरे उता स्वर्णिम वाग्ले यो जुन प्रिप्लान जस्तो मान्छेले जनताले एउटा दिमागमा सेट गरेका छन् नि, यसो भयो भने पक्राउको पहिलो लिस्टमा को पर्ला?
त्यही त भन्दैछु, पक्राउको परिस्थितिमा जसरी कि रवि लामिछानेलाई एमाले, नेपाली काङ्ग्रेस, माओवादी सबैले कुठाराघात गर्ने गरेर जुन पटक पटक थुने नि, त्यो एउटा रिसिबीको कारणले उसलाई उठ्नै नदिने वातावरण सिर्जना फेरि पनि हुन थाल्यो भने तिनमा र यो पार्टीमा के फरक परेर? यिनीहरूले पक्कै पनि यसरी गर्दैनन्। यिनीहरूले बडा उच्चस्तरीय वातावरण सिर्जना गर्छन्। आफ्नो सभ्यतादेखि, आफ्नो संस्कारदेखि, आफ्नो चाहिँ परिस्थिति के हो, नेपालको मेकानिजम के हो, नेपाल कसरी निर्माण भयो, नेपालको संस्कार संस्कृति के हो, नेपाललाई नेपाल बनाउँछन् बाबा यिनीहरूले। नेपालको चप्पा चप्पा डाँडा काँडा हरेक डेभलपमेन्ट गर्नु छ यिनलाई। यिनीहरूमा त दायरा त एकदम फराकिलो छ। त्यसको साथसाथै अहिले भर्खरै चाहिँ म त इरान र अमेरिकाको लडाइँ भइरहेछ, त्यसमा कसरी चाहिँ आफूलाई मेन्टेन गर्ने, कुनै राष्ट्रको पनि लाई चाहिँ म त एउटा भनौँ न साथीत्व क्रिएट गर्नको निमित्त, फ्रेन्डसिप क्रिएट गर्नको निमित्त र राष्ट्रलाई जहिले पनि माथिल्लो लेभलमा राख्नुको निमित्त। एक त हामी दुईटा देश विशाल देशको बिचमा छौँ, दुईटा विशाल देशको बिचमा मित्रता कसरी क्रिएट गर्ने, अलिकति पनि पिन्च हुने काम हामीहरूबाट नहुने, उनीहरूबाट पनि पिन्च नलिने सम्भावना कसरी उ गर्ने र हामी इन्टरनेसनल ब्याकग्राउन्डमा कसरी छाउने।
होइन, रासपाले प्रतिशोधको राजनीति हामी गर्दैनौँ त भनेको छ।
अनेक
मेरो अघिको प्रश्नको जवाफ त आफैमा पनि विवादित छ, किनकि कसलाई जेल हाल्छन् भन्ने कुरा त आफैमा पनि विरोधाभासपूर्ण छ। जेल हाल्ने कसलाई भन्दा पनि के गर्ने राष्ट्रको लागि विकासको कार्यक्रम त्यो गर्ला रासपाले। तर कुरा के भन्दाखेरि रवि लामिछानेलाई दुःख दिएको भनिएको त हो नि, राजनीतिक प्रतिशोध भएको भनिएको त हो नि।
अफकोर्स त्यो अमानुष, जङ्गली रवि लामिछानेलाई जुन जङ्गली अवस्थाबाट चाहिँ पनिसमेन्ट दिइयो त्यो अमानुष थियो, अमानुष, यिनी जङ्गली थिए। त्यो जङ्गली भएको हुनाले अब यो त जेन्जिस ग्रुप र नयाँ जेनेरेसन, not only the मतलब जेन्जिस, यहाँ त नयाँ जेनेरेसन स्वयं अरू पार्टीका एमालेका कार्यकर्ताले रासपामा भोट दिएका छन् बाबा, नेपाली काङ्ग्रेसका कार्यकर्ताले मतलब रासपालाई भोट दिएका छन्, माओवादीका पूर्व माओवादीका तमाम केटा बच्चाहरूले, यङ दिदीबहिनीहरूले भोट दिएका छन्, आमा दिदीबहिनीहरूले चाहिँ भोट दिएका छन्, तमाम बुवा मुवाहरूले चाहिँ भोट दिएका छन्। किनभनेदेखि यो पार्टीमा एउटा यति राम्रो सङ्गठित होस्, राष्ट्रलाई हरेक कुनाबाट हरेक काप्चाबाट म्याच्योर्ड होस्, कसैको इसारामा ननाचुन्, कसैले मोनोपोलेट गर्दैमा ए हाम्रो राष्ट्र तिमीलाई यसो गर भनेर कोही देशले सिकाउने बित्तिकै त्यही कुरा सिक्नुपर्छ भन्ने कुरा छैन। आफ्नो सभ्यतालाई जोगाउनु पर्यो यिनीहरूले। सभ्यता मात्रै होइन, डाँडा काँडा पहाड पर्वतमा तमाम योजनाहरू लिएर जानुपर्ने छ। त्यहाँको जेनेरेसनलाई अब माथि उठाउनु छ, त्यो गरिबी रेखामुनिबाट चाहिँ माथि उठाउनु पर्ने छ, नागरिकलाई दक्ष बनाउनु छ, हरेक नागरिकको एस्योरिटी दिनुपर्ने छ, हरेक नागरिकको घरको नम्बरिङ गरेर पारिवारिक चार्ट राखेर नागरिकलाई नागरिक बन्न दिनुपर्ने छ।
अनि रासपाको 151 को लक्ष्य थियो, खाताखात पायो सिट।
Please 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 प्लिज प्लिज, यहाँ सिङ्गो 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 तमाम नेपालीहरू विदेशमा एउटा लेबरगिरी गर्न जानुपर्ने बाध्यता देखाइदिएको छ। कतिपय हिल एन्ड माउन्टेन एरियामा ह्यान्ड टु माउथको सवाल छ। कतिपय युवाहरू चाहिँ यहाँ जब नपाएर चाहिँ पीडित भएर चाहिँ एउटा मेन पावरबाट ठगिरहेछ। प्रशासनिक क्षेत्र प्रशासन छैन, न्याय क्षेत्र न्याय छैन, पुलिस प्रहरी पनि म्याच्योर्डनेस क्रिएट गरिरहेको छैन, उनी पनि कुनैको इसारामा नाचिरहेका छन्। यस्तो अवस्थामा राष्ट्र सिङ्गो मेकानिजम खलबलाइदिएको अवस्था छ। यो खलबलाएको परिस्थितिमा सबैको दिमागलाई सहिष्णुतामा ल्याएर सबैलाई चाहिँ ओगटेर ल्याएर यिनलाई म्याच्योर्डनेस क्रिएट गरेर हरेक नागरिकको अब हाम्रो सरकार आयो, अब हामी सरकारबाट सुशासन प्राप्त गर्न सक्यौँ भन्ने अनुभूति दिलाउने त्यो सुशासन। अस्ति नै पनि मैले पहिलोको इन्टरभ्यूमा पनि मैले सम्पादकज्यूहरूलाई चाहिँ दिएको थिएँ, आखिर त्यो सुशासन भन्ने त्यो कुन चिडियाको नाम हो? सुशासन माथिबाट बोल्दैमा केपी ओली प्रचण्ड यिनीहरूले बोल्दैमा त्यो सुशासन आएको थियो र नागरिकले त अनुभूति नै गरेका थिएनन्, नागरिकलाई नागरिक नै बन्न दिएको थिएन। यस्तो अवस्थामा अत्याधिक मतबाट चाहिँ जुन राजसपाले जितेको छ र दुई चारजना अरू पनि अरू पार्टीकाले पनि जितेका छन्, तिनको पनि मनस्थितिमा अब के मनमा राखिदिनु पर्यो भने we all are the Nepali citizen, अब हामी सबैजना मिलेर राष्ट्र निर्माणमा जानुपर्छ, राष्ट्रको नाममा एक ढिक्का हुन सक्नुपर्छ भन्ने यिनीहरूको मनमा आउनुपर्छ। जस्तो कि राज संस्था, सिङ्गो राज संस्थालाई संस्थागत रूपमा सबैको साझेदारीमा राज संस्था, अब किनभने हामीले त देखिसक्यौँ नि राष्ट्रपति, प्लिज प्लिज प्लिज
अनि राज संस्था चाहने अथवा राप्रपाको देख्नु भएन 0 सिट,
न न यो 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 बिल्कुल गलत शब्द, गलत शब्द।
अध्यक्षले हार्नुभयो।
रापपा मात्रै होइन, रासपामा पनि राज संस्था मान्ने छन्, माओवादीमा पनि राज संस्था मान्ने छन्, एमालेमा पनि राज संस्था मान्ने छन्, नेपाली काङ्ग्रेसमा पनि राज संस्था मान्ने छन्, कुनै पनि पार्टीविहीन भएका पनि राज संस्था मान्ने छन्। अत्याधिक रूपमा म ग्यारेन्टी दिन्छु, नेपाली हरेक नर नारीले राज संस्था, राजतन्त्र होइन, राज संस्थाको रूपमा राजालाई इस्टाब्लिस गरेर खम्बाको रूप बनाएर रुलिङ। र अर्को कुरा,
यो जेनजी आयोगको जुन प्रतिवेदन छ नि, यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने जिम्मा अब बालेन शाहको काँधमा छ, बालेन सरकारको जिम्मामा छ।
अफकोर्स
भनेपछि उहाँले कसलाई कारवाही गर्नुहोला? गोली चलाउन आदेश दिने, गोली चलाऊ भनेर उस्काउने र गोली चलाउँदा नरोक्ने सबैलाई कारवाही हुन्छ भनेर गौरीबहादुर कार्कीले भन्नुभएको छ।
नो वे, no way, no way, म यसरी मान्दिनँ।
हुनुपर्छ भन्नुभएको छ।
जेनजी आन्दोलनमा जेनजीहरूलाई गरेका मतलब एउटा मानवीय अति तुच्छ तरिकाले जुन मारियो नि, त्यो त संसार रोएको छ नि। त्यसलाई एउटा सेक्टर छ नि, त्यसलाई भूमिका खेल्ने त अलग्गै सेक्टर छ, त्यसले छानबिन गरेर तिनलाई कानुनी दायरामा ल्याउनुपर्छ। बालेन यसमा फस्ने होइन, बालेनसँग त सिङ्गो छ, सिङ्गो राष्ट्रको मेकानिजम बनाउने परिस्थिति सिङ्गो छ। ऊ इन्जिनियर हो, तमाम इन्जिनियरले जसले जसले साथ दिएका छन्, लयरले साथ दिएका छन्, डक्टरहरूले साथ दिएका छन्, वैज्ञानिक 101 प्रोफेसरहरूले साथ दिइरहेका छन्, 100 प्लानरहरूले साथ दिइरहेका छन्। त्यसको एउटा टुक्री बनाएर न्यायिक समिति गठन गरिदिने, न्यायिक समितिलाई जिम्मेवारी दिने।
होइन,
एउटा कुरा प्लिज प्लिज प्लिज, न्यायिक समिति छ, न्यायिक समितिलाई जिम्मेवारी दिने। राष्ट्रलाई कहाँ कहाँ मतलब कति कति घाटा भयो त्यो न्यायिक समिति, त्यसलाई छानबिन समितिलाई दिने। ती प्रतिवेदनलाई चाहिँ ल्याएर यदि उहाँकोले सिग्नेचर गर्नुपर्ने अवस्था भएको खण्डमा मात्रै त्यो तलबाट फ्लोरबाट बनेर आएर बल्ल उहाँले चाहिँ सिग्नेचर गरिदिनु, उहाँले कारवाही गर्ने होइन।
केपी शर्मा ओलीमाथि कारवाही भयो भने एमाले देशभरि विद्रोह गर्छ।
उहाँ न्यायाधीश होइन, उहाँ न्यायाधीश न न न उहाँ न्यायाधीश होइन।
यति बेला छ नि जेनजी को यो जुन आन्दोलनको प्रतिवेदन जुन छ, छानबिन आयोगको प्रतिवेदन, यो प्रतिवेदन यदि सार्वजनिक भएन भने अर्को जेनजी विद्रोह हुन सक्छ भनेर चेतावनी दिनुभएको छ क्या गौरीबहादुर कार्कीले। यो के हुन सक्छ? सार्वजनिक भएन भने के हुन्छ?
गौरी बहादुर कार्की अब न्यायाधीशज्यू चाहिँ श्रीमानज्यू अति नै परिपक्व व्यक्तित्व हुनुहुन्छ। उहाँले दिएको कुरा चाहिँ अवश्य पनि कमी कमजोरी छैन। र जेन्जिज भन्नाले अब जेन्जिसको अब चाहिँ अनुसरण कसले गर्छ थाहा छ?
कसले गर्छ?
जेन्जिसको अनुसरण गर्छ अबको जुनियर जेन्जिजले गर्छन्। जुनियर जेन्जी यति बलियो भएर अब आउँछ नि, अब राष्ट्रको एउटा एउटा चप्पा चप्पा उनीहरूको नोहाउमा आउँछ, जानकारीमा आउँछ। र ती यदि माथि उठ्नै पर्यो भने कसैलाई पनि बाँकी राख्दैनन्। त्यो मनस्थितिलाई ती जेन्जी अब आउने जुनियर जेन्जी समेतलाई चाहिँ अब अहिलेको सरकारले, रासपाको सरकारले निहारेर हेर्नुपर्ने बाध्यता छ। अब विदेशमा पठाउने भन्ने कुरा र विदेशमा कामदार पठाउने, त्यो पनि नन स्किल व्यक्तिलाई पठाउने भन्ने कुरै आउँदैन। यो अहिलेको जुन के अरे यो श्रम मन्त्रालय, श्रम विभागले र मेन पावरहरूले गरेको कुकर्म र पहिलेका सरकारले गरेका कुकर्म अबको सरकारले अख्तियार गर्न दिनु हुँदैन। अब त अति नै उच्चस्तरीय वातावरण सिर्जना गर्नुपर्ने छ। त्यसो भएको हुनाले सल्लाहकार बढी, एउटै विषयको सल्लाहकार बढी, विभिन्न विषयको सल्लाहकार बढी क्रिएट गर्नुपर्ने हुन्छ।
यो सरकारलाई चुनौती छ।
चुनौती बृहत चुनौती छ। र यो यदि आफूलाई चाहिँ अलि हल्का स्वरूप गर्ने हो भने छिटै नै पहिलो प्रथम त यो विकेन्द्रीकरणलाई अख्तियार गरेर जानुपर्ने हुन्छ र राज संस्थालाई पनि यिनीहरूले ठाउँ दिएर अहिले तुरन्त अहिले छिटै नै राज संस्थालाई यो राष्ट्रपतिको ठाउँमा र राज संस्थालाई ल्याएर राख्नुपर्ने अवस्था छ। किनभने अब त यिनीहरूलाई चाहिँ पुरा पावर दिएको छ राज्यले।
25,000 मतान्तरले म बालेनलाई जित्छु भनेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उल्टै 50,000 समथिङ मतले लज्जास्पद हार बेहोर्नु परेको छ। तपाईँको त्यो हार र बालेनको यो देशको सबैभन्दा बढी 68,348 मत प्राप्त गरेर यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ, त्यो पनि पूर्व प्रधानमन्त्रीलाई लज्जास्पद हराइदिएर। के भन्नुहुन्छ तपाईँ? झापा 5को विषय यो नतिजा, चमत्कारिक परिवर्तन।
मैले विगतमा भय गरेका काम कारबाही र उनले बोलेका र उनले व्यवहार गरेका, राजनीतिकरण गरेका र उनले गरेका क्राइमहरूलाई यिनीहरूले गरेका क्राइमहरूलाई, म उहाँहरूलाई मात्रै दोष दिन्न, उहाँहरूले गरेका क्राइमहरूलाई अझ उहाँहरूलाई भोटिङ राइट दिएर केही भोट त दिए नि, ती भोट दिएर जुन तपाईँ अझै पनि सुध्रिनुहोस् है, अझै पनि नकारात्मक दृष्टिकोण तपाईँहरूले राख्नुहुन्छ भने तपाईँहरूले चाहिँ अझै तल झर्नुपर्ने छ, त्यो अमानुषमा नउत्रोस् भनेर त्यो भोट दिएको हो। त्यो कुरा त केपी ओली लगायतका, प्रचण्ड लगायतका, यो गगन भाइ लगायतका यी सबैले कुराहरू बुझ्नुपर्छ। यो कुरा अब आउने उसमा त उनीहरू त बिल्कुल जिरो लेभलमा आउँछन् अब। र अझै पनि नागरिकको यदि कसैको पिछलग्गु भएर एकजना नानीले, त्यो माओवादीको नानीले आफ्नोलाई चाहिँ आफ्नो पार्टीलाई भोट दिएनन् भनेर रुँदै थिइन्। माओवादीको एकजना लिडर हुन्, पहिला माओवादी थिइन्, पछि चाहिँ प्रचण्डको अहिलेको नयाँ कुन चाहिँ पार्टी खोलेछन् कोही त्यही उनी यो कुनै कम्युनिस्ट नै होइनन्, माधव नेपाल कम्युनिस्ट होइन, प्रचण्डजी कम्युनिस्ट होइन।
नेकपा, नेपाली कम्युनिस्ट पार्टी, उहाँले हार्नुभयो। चौथो स्थानमा प्रतिस्पर्धा गर्दा गर्दै हार्नुभयो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले। यो अवस्था, यो हविगत, यो कुन जुनीमा कहाँ के पाप गरेका रहेछन्?
होइन, यिनले गरेका कुकर्म पहिलो प्रथम त राष्ट्रलाई बेच्ने उपाय गर्नुभयो, आफ्नो सभ्यतालाई बेच्नुभयो। जुन व्यक्तिले जुन माटो पहिलो बच्चा जन्मिने बित्तिकै माटो चुम्छ के, त्यो माटोको कदर नगरेर राष्ट्रलाई बेच्ने उपाय जुन जुन गरे नि, आफ्नो माटो चुम्ने जसले चुमेको छ, आफ्नो धरतीलाई चुमेको छ बाबा, त्यो धरतीप्रति उत्तरदायी हुन नसक्नु त्यस्तो पनि लिडर हुन्छ र?
गगन थापाको के गल्ती थियो? गगन थापा प्रतिपक्ष हुन सक्ने व्यक्ति हुनुहुन्थ्यो भनेर मान्छेले रुचाएका छन्, उहाँले पनि लज्जास्पद हार्नु पर्यो। सभापति हेर्नु त, नयाँ काङ्ग्रेस भनिएका।
नेपाली काङ्ग्रेसमा उहाँहरूको कारणले नेपाली काङ्ग्रेसमा रहेका केही विद्वान व्यक्तिहरू नराम्रोसँग हारेका छन्। गगन थापाको कुरा छोड्यौँ न, गगन थापा त युवा, त्यस्तो युवा हो जसले घमण्ड र घमण्ड, उसँग कुनै क्यालकुलेसन छैन, बिकाउ व्यक्ति हो एउटा, विदेशीसँग बिकाउ बिक्ने व्यक्ति उसले गगन थापा विदेशीसँग बिक्ने व्यक्ति त्यो
को गगन थापा विदेशीसँग बिक्ने व्यक्ति, तर नेतृत्वलाई परास्त गरेर अपदस्थ गरेर आफू नेतृत्वमा विशेष महाधिवेशनबाट आएर नयाँ नेपाली काङ्ग्रेस भनेर भन्नुभएको थियो, उहाँले हार्नुभयो, राजीनामा अझै दिनुभएको छैन। कसरी हेर्नु भएको छ यसलाई? फेरि उहाँ कसरी ठग अथवा कसरी विदेशी पैसा खाएको मान्छे
हो। अहिले जुन केपी ओलीजीले रिजाइनेसन नदिएर नयाँ जेनेरेसनलाई दिन मान्नु भएको छैन नि,
मान्नु भएको छैन? नैतिकताको खडेरी देखियो क्या केपी ओली र गगन थापामा?
राइट।
ठ्याक्कै भन्नुहोस्, किन यस्तो भयो?
अब गगन थापामा एउटा चाहिँ कुटनीति गरेर कुनैलाई पछारेर आइदिए। हुन त पूर्व चेयरम्यान पनि त्यस्तै थिए, मूर्खै थिए, उनले चाहिँ राष्ट्रलाई नै कुठाराघात गरेका थिए। उनलाई एउटा कुठाराघातीले एउटा कुठाराघातीलाई दबाएर फेरि आफ्नो आयो, तर चाहिँ चेन्ज त भएन नि। त्यस्तो चेन्ज नहुने व्यक्ति कहिले पनि प्रजातन्त्रवादी हुन सक्दैन। प्रजातन्त्र means there are equal dimension in right and duty. Every citizen have a equal dimension in right and duty, त्यो भन्न सक्नुपर्छ। त्यो कुरा मपाई भयो, ऊ त राजाभन्दा पनि ठुलो भयो जथाभावी। अब पशुपति स्वयं देवका देव पशुपतिलाई चाहिँ महादेवलाई दुत्कार्ने व्यक्ति, अब म के भन्नु उसलाई, जसले सभ्यतै थाहा छैन गगन थापालाई भनेको।
गगन थापालाई भन्नुभएको तपाईँले त्यसैले हार्नु परेको हो अहिले।
त्यो मात्रै हो र नागरिकप्रति उसको उत्तरदायित्वै थिएन। जसले क्राइम गर्यो, क्राइम गर्ने व्यक्तिलाई उसले चाहिँ सहारा दिन गइरहेछ। त्यस्तो व्यक्ति चुनाव जितेर यो राष्ट्रले
तर उहाँले नयाँ पार्टी को हो भन्दा नेपाली काङ्ग्रेस अब नयाँ पार्टी भनेर दम्बका साथ भन्नुभएको थियो। त्यसो भए
नेपाली काङ्ग्रेसले त बीपीले बनाएको सिद्धान्तलाई क्रिएट गरेर जान सक्नु पर्थ्यो, राष्ट्रप्रति उत्तरदायी भएर जान सक्नु पर्थ्यो, राष्ट्रका नागरिकप्रति उत्तरदायी भएर जानु पर्थ्यो, राष्ट्रलाई दाउपेचमा लगाउनु हुँदैन थियो, राष्ट्रलाई चाहिँ पटक पटक दाउपेचमा लगाएर राष्ट्रलाई बेच्ने र कुठाराघात गर्ने व्यक्ति के भनिन्छ भनौँ त?
जनताले त्यसो भए त्यसो तपाईँले भनेको कुराको जवाफ जनताले दिए त्यसो भए।
राष्ट्रघाती मानिन्छ कि मानिन्न? अहिले मेरो भनाइ, मैले प्लिज प्लिज प्लिज, मैले त राष्ट्रघाती भन्न मिलेन, म त भन्दिनँ। भोलि त्यो प्रमाणित हुन सक्छ कि सक्ला कि नसक्ला त? भोलि त्यही छानबिन आयोग, त्यस उहाँमाथि छानबिन आयोग भयो भने उहाँ राष्ट्रघाती ठहरिन्छ कि ठहरिँदैन त?
होइन, तपाईँले भने अनुसारै उहाँलाई त जनताले हराइदिए त, अब त त्यस्तो किसिमको टिका टिप्पणी गर्न जरुरी भएन।
है
कुरा यहाँ अर्को के छ भने
no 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 no, यहाँ टिका टिप्पणी गर्नुपर्ने कुरा छ। नागरिकले जति भोट दिएका छन् नि, ए नेपाली काङ्ग्रेस प्रजातन्त्रको बिँडो लिएका व्यक्ति, यदि तपाईँमा अहिले पनि सहिष्णुता छ भने नेपाली नागरिकप्रति उत्तरदायी बन्न सिक्नुहोस्, नेपालप्रति, नेपालको सभ्यताप्रति उत्तरदायी बन्न सिक्नुहोस्, नेपालप्रति उत्तरदायी बन्न सिक्नुहोस्, नेपालको सभ्यताप्रति उत्तरदायी बन्न सिक्नुहोस्, सनातनप्रति उत्तरदायी बन्न सिक्नुहोस् भनेर त्यो सिखको भोट हो। त्यो अलिकति जुन भोट पाउनुभयो त्यो सिखको भोट हो त्यो, र उहाँले त्यसलाई पनि दुध काट्नु भन्नु उहाँ जिरो लेभलमा जानुहुन्छ।
भने चुनौती व्यापक छ त्यसो भए।
यो त झन् ठुलो चुनौती हो उहाँलाई। अब त सुँग्दाखेरि, खाँदाखेरि, बोल्दाखेरि, हेर्दाखेरि त उहाँ टटकारो त्रसित भइरहनुपर्छ।
यति बेला उच्च स्तरीय जाँचबुझ आयोगको जो जेनजी आन्दोलनपछि खडा भएको जुन आयोग छ, त्यो आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिको अध्यक्षलाई फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ। अब ठ्याक्कै भन्नुहोस्, केपी शर्मा ओली र त्यति बेलाका जिल्ला सुरक्षा समितिका अध्यक्ष पक्राउ पर्ने सम्भावना कतिको छ?
यो कुरालाई त म बडा राम्रो निवेदन गर्दछु हाम्रा नयाँ जुन सांसदहरू ज्यूहरूलाई, नयाँ हुनेवाला सरकारलाई नम्र निवेदन के गर्न चाहन्छु भने कसैलाई पनि रिसिभीको कारणले, आफ्नो निजी स्वार्थको कारणले कसैलाई पनि दुःख चाहिँ नदिनु होला है पक्कै पनि। यदि छानबिनको दायरामा हामीसँग सञ्जाल छ, मिलिट्री मतलब डिफेन्सको चाहिँ मतलब स्पाईहरू छन्, हामीसँग स्पाईको ठुलो ग्रुप छ होइन, अनुसन्धान विभाग छ, प्रहरीको आफ्नै मतलब विभाग छ अनुसन्धानको होइन, त्यसपछि पनि बाह्य शक्ति पनि छन्, विभिन्न लयरहरू छन्, 101 लयर छन्। तिनको माझमा बरु एउटा यस्तो प्रकारको टपिक्सहरू दिनु पर्यो। अहिलेको सांसदज्यूहरूले र अहिलेको मन्त्री, आउने मन्त्री परिषदले एउटा ग्रुप, यस्तो ग्रुप बनाउनु पर्यो, एउटा सल्लाहकार बढी, बिना स्वार्थको बिना लगानीको एउटा सल्लाहकार बढी बनाउनु पर्यो उहाँहरूले। बरु हरेक सेक्टरमा एउटा सल्लाहकार बनाउनु पर्यो। कसैलाई थुन्नै पर्छ भने पनि राष्ट्रघाती हो कि होइन ऊ, उसले राष्ट्रघाती काम कति गरेको छ, राष्ट्रलाई बेच्ने काम कति गरेको छ, राष्ट्रलाई डाइरेक्ट पिन्च हुने काम कहाँ कहाँ गरेको छ। यदि त्यसरी जानुभयो र त्यो कानुनन दायरालाई मा फिक्स गरेर यदि सर्वोच्च शिखरलाई, सर्वोच्च अदालतबाट नै उहाँहरूलाई चाहिँ यदि राष्ट्रघातीको रूपमा ल्याउन सकिन्छ भने त्यो अलग्गै कुरा हो। भनेको मतलब के भने तपाईँकै पार्टीभित्र पनि भोलि कुनै राष्ट्रघाती काम भइदिएला, एकजना लिडरबाट राष्ट्रघाती काम भइदियो भने तपाईँले त्यो व्यक्तिलाई पनि राष्ट्रघातीको रूपमा बाकायदा नागरिक समक्ष पेश गर्न सक्ने गरेर तपाईँहरूले चाहिँ कारवाही गर्नुपर्ने अवस्था हुन्छ। तर त्यसको निमित्त तपाईँ तयारी हुनुहुन्छ कि हुनुहुन्न? How can maintain it? तपाईँहरूले तमाम योद्धा पुरुष 101 लयरहरू छन्, राष्ट्रपति उत्तरदायी भएका 101 लयर छन्, 101 पूर्व न्यायाधीशहरू छन्, कानुनविदहरू छन्, संस्कृतविदहरू छन्, निर्माणविदहरू छन्, प्लानरकर्ताहरू छन् 101। त्यसको ग्रुप ग्रुपमा उहाँहरूलाई चाहिँ काम दिएर यदि तपाईँहरूले चाहिँ हरेक सेक्टरमा कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा, हरेक सेक्टरलाई डेभलपमेन्ट गर्ने भन्ने कुरा, हरेक उत्पादनमा वृद्धि गराउने गर्ने कुरा गरेर तपाईँहरूले चाहिँ सेक्टर वाइज कमिटीहरू गठन गरेर त्यसबाट निर्णय एउटा परिपक्व ढङ्गले प्लानिङ गरेर जानुभयो भने तपाईँको खुट्टा डगमगाउने छैन। शिक्षा नीतिमा वैज्ञानिकीकरण गर्ने र दक्षतातर्फ ध्यान दिने, हरेकलाई चाहिँ त्यो दक्षतातर्फ गयो भने उसले सानो पनि काम गरेर खान सक्ने वातावरण बनाइदिने, हरेक नागरिकलाई मतलब आइसोलेट भएर बस्नु बाध्यता नगराइदिने।
सिभिल इन्जिनियर हुनुहुन्छ पदम बहादुर सापकोटा सर, नमस्कार सर, धेरै धेरै। कसरी हेर्नु भएको छ तपाईँले यसलाई, यो राजनीतिक परिवर्तनलाई, यो छलाङलाई, यो बढारेको रासपाको यो लहरलाई, घन्टीमय लहरलाई, दुई तिहाई नजिकको यति बेला रासपाको यो उपलब्धिलाई तपाईँहरूले गर्ने गरेको विश्लेषणले करिब करिब सफलता प्राप्त गर्न सक्यो, कसरी हेर्नु भएको छ यसलाई?
धन्यवाद। सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मैले केही कुरा अगाडि बढाउनुभन्दा पहिला म सम्पूर्ण नेपाली यङ जेनेरेसनलाई त्यो बधाईको पात्रको रूपमा उहाँलाई मुरी मुरी बधाई दिन चाहन्छु। जुन धैर्यता देखाउनु भयो, विभिन्न पार्टीका व्यक्तिहरूले पनि स्वयं पार्टीमा रहेर पनि राष्ट्रलाई चाहिँ मजबुत बनाउनु पर्छ भन्ने ध्येयले र आफ्नै पार्टीभित्रका कति कमी कमजोरीहरूलाई समेतलाई नकारेर ती कमी कमजोरीलाई चाहिँ मतलब क्यालकुलेसनमा ल्याएर जुन अब एक ढिक्का राष्ट्रलाई एक ढिक्कामा लैजानको निमित्त जुन कोसिस गर्नुभयो यो त उल्लेखनीय छँदैछ। त्यसको बावजुद पनि उहाँहरूले रासपालाई होइन, रासपा भनेर होइन, राष्ट्रिय एकताको प्रतीकको रूपमा रासपालाई अगाडि बढाएका छन्। यो कुरा बुझ्नु पर्यो। त्यो प्रतीक के हो त? अब रासपामा उठेका राष्ट्रिय स्वतन्त्र पार्टीमा बाट लिडिङ गरेर आएका जुन व्यक्तित्वहरू छन्,
सांसदहरू छन्,
म अहिले सांसद पनि, अब सांसद त बनि भइहाले नि, बनिसके, जुन व्यक्तित्व छन् तिनले अब गहिराइमा कसरी जाने, तिनलाई ठुलो जिम्मेवारी आएको छ। वहन गर्ने कुरामा त्यो केटाकेटी खेलेको हुँदैन। एक एक चप्पा चप्पा, एक एक मतलब राष्ट्रलाई तिनीहरूले पहिलो प्रथम त राष्ट्रलाई निहारेर मेरो राष्ट्रमा नागरिकको अवस्था यो छ, नागरिकलाई हामीले सबलता यसरी दिनु छ र नागरिकप्रति द्वन्द्वात्मक परिस्थिति ल्याउन दिनु हुँदैन र नागरिकको स्रोत के, साधन के र नागरिकलाई कुन स्थितिमा लिएर जानुपर्छ र तिनको एक्चुअलिटी के हो, उनको पारिवारिक परिस्थिति के हो, उनको सभ्यता के हो, संस्कार के हो, संस्कृति के हो र त्यो परिवारमा पभर्टी इलिभेसनलाई निहारेर पभर्टीको दायराभित्र तलपट्टि तल झरेको छ कि अझ पभर्टीभन्दा माथि उठिसकेका छन् कि, दक्षता कति छ र उनीबाट राष्ट्रलाई के उपलब्धि हुन सक्छ, ती सबैको क्यालकुलेसन गर्ने एउटा डेटा सिस्टम त यिनीहरूले पहिलो चुज गर्नै पर्छ। यदि यो चुज गर्न सकेनन् भने यिनीहरू 5 वर्षलाई त होलान्, तर 5 वर्षपछि फेरि चाहिँ नागरिकले फेरि चाहिँ अहम भूमिका खेल्नुपर्ने अवस्था हुन सक्छ। त्यसकारण अहिलेका जुन यङ जेनेरेसनले जुन ठाउँ पाएका छन्, मेरो उहाँहरूलाई आग्रह छ, उहाँहरूलाई बधाई पनि छ, आग्रह पनि छ कि अब नागरिक प्रति उत्तरदायी, कुन नागरिकले तपाईँलाई भोट हाल्यो, कुन नागरिकले भोट हालेन, त्यो क्यालकुलेसन होइन। सबैलाई समान दृष्टिकोणबाट नागरिकलाई नागरिक बनाउने अवस्था तपाईँहरूले गर्नुपर्छ।
एमाले काङ्ग्रेसका नेताहरूले, विशेष गरी एमालेका नेताहरूले यो देश युक्रेन बन्दैछ, लुसिफरको हातमा जाँदैछ भनेर चुनाव अगाडि भन्नुहुन्थ्यो। लुसिफर भनिएका बालेन शाहले चुनाव जित्नुभयो त।
लुसिफर प्रचण्ड होइन, लुसिफर केपी ओली होइन, लुसिफर त्यो शेरबहादुर देउवा होइन, लुसिफर त्यो गिरिजाप्रसाद कोइराला थिएन, लुसिफर यो अहिलेको राष्ट्रपति होइन,
अहिलेको राष्ट्रपति लुसिफर
होइन। त्यसले नागरिकता केसमा सिग्नेचर गरेर कत्रो ठुलो अपराध गर्यो, कत्रो ठुलो अपराध, त्यो राष्ट्रघाती होइन।
तर एमाले बालेन शाहलाई लुसिफर भन्थे, युक्रेन बनाउँछ यिनीहरूले भनेर भन्थे। आज बालेन के लुसिफर बन्दै हो यो देश, अथवा लुसिफरले नेतृत्व गर्दै हो यो देश?
बाले यही कुरामा म यहाँलाई म त सम्पादकज्यूहरूलाई निवेदन गर्न चाहन्छु। सम्पादकज्यूहरूको तर्फबाट चाहिँ म सारा नेपालीहरूलाई, संसारमा छरिएर बसेका नेपालीहरूलाई निवेदन गर्न चाहन्छु र बालेनलाई हरेक क्षेत्रबाट तपाईहरूले प्लानिङ गरेर पठाउनुहोस् र ठुलाभन्दा ठुला योजनामा हरेक नेपालीको सेयरिङ होस्, हरेक नेपाली ठुलाभन्दा ठुलो उसमा चाहिँ हरेक नेपालीको सेयरिङ होस् र भिख माग्न नपरोस् र ऋण लिन नपरोस्, राष्ट्रिय ऋणलाई मिनिमाइज गरेर लिएर जानु परोस् र करको दायरामा मिनिमाइज गरेर उत्पादनमा वृद्धि गराएर राष्ट्रलाई मजबुत बनाउनु पर्यो। हरेक सेक्टरबाट यो तपाईँले जुन मेन्डेट पाउनु भएको छ हरेक सेक्टरबाट तपाईँ यति बलियो हुनुहोस्, आत्मनिर्भर हुनुहोस्।
अनि जो यो देश युक्रेन बन्दै हो अब, किनकि युक्रेन बनाउँछन् भनेर लुसिफरलाई भनेर आरोप लगाएका व्यक्तिले चुनाव व्यापक जितेका छन्।
अब
कस्तो बन्दैछ देश?
छिट्टै नै पहिलो प्रथम यो अब आउने सरकारले पहिलो प्रथम चाइना र इन्डियामा भिजिट गरेर सुनौँ है, तिमीहरूबाट हामी चाहिँ दुईटैका मित्र हौँ, असल मित्र हौँ, तिमीहरूबाट हामीलाई म्याच्योरनेस क्रिएट गर्नुको निमित्त कुनै पनि इररहरू नबुझाइकन तपाईँहरूले हामीलाई कस्तो सहयोग जुटाउन सक्नुहुन्छ भन्नुहोस् भनेर भन्न सक्नुपर्छ।
सहयोग माग्ने अब चीनसँग भारतसँग
सहयोग त्यो सहयोग भनेर त्यो सहयोग होइन, हात फैलाउने होइन, भिख माग्ने होइन, मित्रता कायम गर्ने, सभ्यता र संस्कारको आदान प्रदान गर्ने र ठुला देशहरूसँग पनि वैज्ञानिकीकरणको चाहिँ सहयोग माग्ने र नेपालमा भएका चिजहरूलाई चाहिँ प्रस्फुटित गराएर आत्मनिर्भर गराउने, तेल बाहिरबाट ल्याउन नपरोस्, ग्यास बाहिरबाट ल्याउन नपरोस्, इलेक्ट्रिसिटी बाहिरबाट ल्याउन नपरोस्, यहाँ हरेक चिजको म्यानुफ्याक्चरिङ यहीँ होस् र टुरिज्म सेक्टर संसारभरिका टुरिज्मलाई चाहिँ नेपालबाट नेपालमा घुम्न आउने वातावरण सिर्जना गर्नु पर्यो, उनीहरूलाई मेन्टेन गर्नु पर्यो, वेल फर्निस्ड गर्नु पर्यो राष्ट्रलाई।
हात फैलाउने।
5 वर्ष कम होइन। त्यो मेकानिजमको त्यो जुन डेटा सिस्टम हो त्यो एकुरेट राख्नु पर्यो र यो नेसनल प्लानिङ कमिसनलाई चाहिँ मुज्याएर काम गराउनु पर्यो। तल्लो तहको कर्मचारीलाई चाहिँ एकदम क्रियाशील बनाउनु पर्यो। अब स्याल्युट गरेको भरमा खुसी हुने होइन, स्याल्युट गरेको भरमा खुसी, नमस्कार गरेको भरमा खुसी हुने होइन। अब चाहिँ म्याच्योरनेस क्रिएट गर्नको निमित्त सबैलाई मिलाएर लिएर जान सक्नु पर्यो।
केपी शर्मा ओलीले चुनाव हारेपछि भन्नुभएको छ क्या, अब यिनीहरूले हामीमाथि धरपकड गर्छन्, हामीलाई जेल हाल्छन्। किन डराउनु भयो क्या केपी शर्मा ओली चाहिँ यस्तो बोल्नु भएको छ उहाँले पहिलोचोटि?
म त के भन्छु, नआत्तिनुहोस् भाइहरू, मभन्दा त जुनियरै हो, 2-4 वर्षले कान्छै छ। नआत्तिनुहोस् केपी भाइ, प्रचण्ड भाइ, है मेरो भाइहरू हुन्।
तपाईँको भाइ हुनुहुन्छ उहाँहरू?
म त 76 वर्षको, ऊ त 74 वर्ष बल्ल लाग्यो। म त तिनलाई भाइ भन्छु। तपाईँले कुठाराघात देशलाई गर्नुभएको छ, तपाईँको सिग्नेचरबाट राष्ट्रलाई घाटा परेको छ भने तपाईँ राष्ट्रघातीको रूपमा चिनिनुहुन्छ, तर बालेनले छुँदैन।
रासपाले छुँदैन। रवि लामिछानेले आई जति कुकर्म गरे पनि रवि लामिछानेले त्यस्तो तिमीहरूलाई नेगेटिभ हेर्दैन। तर त्यो समिति आउँछ, त्यो समितिले र छानबिन आयोग र स्पाइले, देशको स्पाइले, देशको प्रशासनले तपाईमा भएका कुठाराघातपन छन् भने र राष्ट्रघातीपन छन् भने तिनले छोड्दैनन्। त्यसमा बालेन शाहको पनि केही लाग्दैन, रवि लामिछानेको पनि केही लाग्दैन, सिङ्गो सरकारको पनि केही लाग्दैन।
दोषी छ भने
मेकानिजमले गर्छ त्यो,
एउटा अङ्गले गर्छ, एउटा बडीले गर्छ।
त्यो अङ्गले, एउटा बडीले गर्छ।
नसोच्नु कि यो राजनीतिक प्रतिशोध हो भनेर।
राजनीतिक प्रतिशोधै हुँदैन। अब
गल्ती छ भने जो पनि तानिन्छन् होइन त?
तिमीले गरेका घटियापन अरू सबैले गर्नै पर्छ भन्ने छैन।
होइन, उहाँ कारवाही पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने कुरा नि तपाईँले त हेर्नु भएको छ त हरेक केसहरू।
म त्यसरी त भन्दै भन्दिनँ। उहाँ कारबाही परे पनि आफ्नो नीति अनुसार पर्नुहुन्छ। उहाँले गरेका कस्ता काम थिए उहाँहरूले पर्ने हो। कारबाही परेन भने पनि केही फरक पर्दैन, किनभने हामीलाई त नेपाली नागरिक चाहिन्छ, हरेक भिजन भएका नेपाली नागरिक चाहिन्छ। हरेक भिजन भएका नेपाली नागरिकले नेपाली नागरिकप्रति उत्तरदायी र देशप्रति उत्तरदायी भएर देशको माटो चुमेर देशलाई चाहिँ परिपक्वता दिनुपर्छ र आत्मनिर्भर गराउनुपर्छ।
अन्तिममा है त, 18 वर्षदेखि 20 वर्षदेखि मधेस केन्द्रित दलहरूको पत्ता साफ भएको छ। सीके राउत, उपेन्द्र यादव जस्ताहरू ठुला ठुला भनिएका हस्तीहरू, ठुला ठुला भनिएका लिडरहरूको पत्ता साफ भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि पराजित हुनु परेको छ। भीमरावल पनि त्यस्तै, थुप्रै व्यक्तिहरू परास्त हुनु परेको छ। पूर्व अर्थमन्त्री, पूर्व स्वास्थ्य मन्त्री, पूर्व रक्षा मन्त्री सँगसँगै एमालेको केन्द्रीय पदाधिकारी सिङ्गो टोली नै पत्ता साफ भएको छ। त्यो पनि 27 वर्षीय 25 वर्षीय युवा जेनजी उमेरका नेतृत्वले परास्त गरेका छन्। अन्तिममा तपाईँको सल्लाह के उहाँहरूलाई, के गल्ती गरे र रासपाले के सही गर्यो?
बहुतै महत्त्वपूर्ण यो बडा यो शब्द चाहिँ म गदगद भएको छु, तपाईँहरूले सोधिदिनु भयो, म गदगद भएको छु। म स्वयं तराईमा जन्मेको व्यक्ति। ए बाबा, मेचीदेखि महाकालीसम्मका सम्पूर्ण भूभाग तराई हो, पवित्र तराई हो, हामी मधेसी होइनौँ। पहिलो शब्द। जसले मधेस बनायो नि, केही घुसपेट गरेका व्यक्तिले मधेस बनाए, केही त्यो एकजना थियो नि महत भन्ने भाइ, जुन डाक्टर भाइ आफूलाई डाक्टर साहब भन्छ, महत के रामशरण महत रे, त्यसले बजेट वक्तव्यमा कमसेकम 1000 पटक तराई मधेस तराई मधेस भनेर फलाक्यो। त्यस्ता कुकुर पनि थिए।
को को भन्नुहुन्छ तपाईँ?
कुकुर है, तिनी त कुकुर हुन्, उनको विचार कुकुर, ऊ कुकुर होइन, उनको विचार कुकुर जस्तो हो है।
रामशरण महत, प्रकाश शरण महत होला।
र तराईलाई मधेस भनिदियो।
ए तराईलाई मधेसै भनिदिने,
म मधेसी हुँ त, म त तराई नै हुँ, गर्व गर्छु
तराईमा जन्मिएको तपाईँ, हुर्किएको तपाईँ।
तराईमा जन्मेको। र जसले तराईका नागरिकलाई उथल पुथल बनाए नि, तिनी परास्त भए। तिनले गरेका कुकर्म अब बिस्तारै त्यो छानबिन आयोगहरू बस्ला नि, तिनले देखाउनेछन्। यो सरकारले होइन, ती छानबिन आयोगले नै देखाउनेछन्। गौरी बहादुर कार्की जस्ता व्यक्तित्वहरू यदि बाँचिराखे भने र छानबिन आयोगमा बसिराख्नु पायो भने, अरू पनि तमाम न्यायाधीशज्यूहरू हुनुहुन्छ, श्रीमानज्यूहरू, माननीयज्यू, सम्माननीय माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूले गरेका ती निर्णय र हाम्रा स्पाइले गरेका ती कलेक्सन गरेका ती असली कुराहरूलाई चाहिँ प्रस्फुटित भएर को कोले कारवाही हुन्छ, त्यो त उनीहरूले गर्ने हो, सरकारले गर्ने होइन। सरकार त धेरै कुरा बनाउनु बाँकी नै छ, राष्ट्रलाई, सिङ्गो राष्ट्रलाई बचाउनु बाँकी छ, राष्ट्रमा वैज्ञानिकीकरण गर्नु बाँकी छ, राष्ट्रको मिनरल उत्पादन गर्नु बाँकी छ, राष्ट्रको मिनरललाई चाहिँ इन्टरनेसनल मार्केटमा लिएर जानुपर्नेछ, फेरि नयाँ जेनेरेसनलाई चाहिँ वैज्ञानिक बनाउने सिँगै बाँकी छ। संसारमा छरिएका नागरिकले कमाएको सम्पत्तिलाई नेपालमा क्रियाशील गराएर यहाँ लगानी गरेर चप्पा चप्पा डेभलप गराएर टुरिज्म सेक्टरलाई बलियो बनाउनु छ, सिङ्गो राष्ट्रलाई चाहिँ म्याच्योर बनाउनु, राष्ट्र संस्थालाई ल्याउनु पर्नेछ। यिनीहरूको यो सरकारको त काम बृहत छ।
सुशीला कार्कीलाई अन्तिममा के भन्न चाहनुहुन्छ? कस्ती आमा उहाँ चाहिँ जसले सफलतापूर्वक भनेकै समयमा कुनै पनि हुलदङ्गा, कुनै पनि घुसपैठ बिना पनि सफलतापूर्वक गोली नचलाएरै उहाँले चुनाव सम्पन्न गराउनुभयो, ऐतिहासिक चुनाव।
सुशीला कार्कीले चाहेको भए अझ राम्रो बनाउन सक्नुहुन्थ्यो।
राम्रो भएन र अझै पनि के के टिपाटिप्पणी कहाँ के भयो र?
सुशीला कार्कीलाई जसले जे सिकायो त्यति मात्रै गर्नुभयो, त्योभन्दा बढ्ता केही पनि गर्नुभयो।
तर सफल त सफलै भयो नि चुनाव।
अवश्य अवश्य सफल भयो। त्यो सफलताको यिनलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
त्यसमा के पुगेन हजुरले? अझै पुगेन भन्नुभयो।
मैले पहिले नै उहाँले चुनाव गराउनु अगावै मैले उहाँलाई भनिसकेको थिएँ, तपाईँ जुन तरिकाले जेन्जिजले समष्टिगत जेन्जिज जुन जेन्जी नेपालको आत्मा छोएर आएको थियो, त्यो जेन्जीमा केही व्यक्तिहरू त घुसपेट गरेर आए, केही माओवादीले घुसपेट गराए, केही गरे, ती कुकर्मलाई छोडिदिनुहोस्। अब ती कुकर्म त छानबिन आयोगले जस्तो कि हाम्रो गौरीबहादुर कार्कीले गर्दै गर्नुहुन्छ, तर उहाँले के गर्नु पर्थ्यो, राष्ट्रको सिङ्गो सुरक्षा परिषदलाई लिएर अनि प्रधान न्यायाधीशलाई लिएर, राष्ट्रपति पनि थिए, राष्ट्रपतिलाई पनि लिएर पहिलो प्रथम उहाँले चाहिँ के गर्नु पर्थ्यो त अन्तरिम संविधान बनाउन सक्नु पर्थ्यो। त्यतिखेर संविधानले कुनै काम गरिरहेको थिएन। यो कुरा अहिले मैले भन्न राम्रो होइन,
समय सकिसक्यो, घर्किसक्यो।
समय घटिसक्यो। अहिले भन्दाखेरि त त्यसले अर्को उथलपुथल ल्याउला।
तर जो संविधान जोगाउनु भएको छ सुशीला कार्कीले जोगाउनु भयो भनिन्छ नि,
संविधानै थिएन
72को संविधान, नेपालको संविधान 2072को
यतिखेर, संविधानै थिएन। संविधान त त्यो 72को संविधान त आइसोलेट भइसकेको थियो। त्यो आइसोलेट भएको संविधानलाई पनि उहाँले चाहिँ जबरजस्ती क्रिएट गरिदिनु भयो र इलेक्सनमा जानुभयो। त्यही भनेर अन्तरिम संविधान बनाएर जानु पर्थ्यो भन्ने कुरा थियो मेरो। त्यो अहिले त्यो कुरा ल्यायो भने देशमा उथलपुथल हुन्छ।
समय सकिसक्यो
यो समय सकिसक्यो। अब नागरिकले जुन म्यान्डेट दियो नि त्यही नै संविधान हो।
भनेपछि अहिलेको यो जुन नतिजा छ त्यही संविधान हो।
यो त यो प्लिज प्लिज यो यति ठुलो चाहिँ मतलब
अब नतिजा
नतिजा हो नि। त्यो म्यान्डेट जुन हो नि यति ठुलो नतिजा हो नि, अहिलेसम्म पाएकै थिएनन् कसैले,
ऐतिहासिक है, लोकतन्त्रको पहिलो।
ऐतिहासिक हो यो पहिलो। तर लोकतन्त्र पनि म भन्दिनँ, असली प्रजातन्त्रको पहिलो लोकतन्त्र त भन्नै म भन्दिनँ। लोकतन्त्र भन्दै र प्रजातन्त्र भन्नेमा के फरक छ भन्नुहोस्? प्रजातन्त्रको भन्छु म। प्रजातन्त्र, असली प्रजातन्त्रको त अहिलेको जेनेरेसन र अहिलेको नागरिकले बुझ्दै आयो बल्ल। हामी यो देशमा छौँ, हाम्रो यो सभ्यता छ है, that's why aware पनि छ यिनलाई, अहिलेको पार्टीलाई, अहिलेको मतलब हुनेवाला सरकारलाई एवायर पनि छ। आफ्नो सभ्यतामा अलिकति नै आँच नआओस् है। जस्तै स्वर्णिम वाग्लेले अस्ति मात्रै भन्दै थियो, राज संस्था र हिन्दुत्व मान्नेलाई चाहिँ यो पार्टीमा ठाउँ छैन भनेर भन्थ्यो नि।
अनि यो चाहिँ यो अपुष्ट कुरा, यो अपुष्ट कुरा हो, मैले भनेकै थिएन भनेर फेरि पछि उहाँले स्पष्टीकरण दिनुभएको छ।
Please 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 दिनुभयो, राम्रो कुरा हो। एउटा भुलेको व्यक्तिले पछि सुधार्छ भने त्यो त राम्रो कुरा हो नि त। र पछि हिजो कि अस्ति मात्रै सनातनमय नै हुनुपर्छ भनेर जुन भन्नुभयो, मलाई स्याबास आशीर्वाद दिन मन लाग्यो। ऊ त मेरो लागि बच्चै हो, दुई क्लास बढी नै पढ्यो उसले, तर उसको इकोनोमिक्स थ्योरी हो, सभ्यता र संस्कारमा पनि, संस्कृतिमा पनि, र आफ्नो सभ्यता र आफ्नो माटोलाई पनि त्यो नोहाउ पनि उसले जानकारी लिनुपर्छ। अब गहिराइमा पुग्नै पर्छ। एउटा इकोनोमिस्ट हुँदैमा त्यहाँ there were no any sufficient, economist हुँदैमा sufficient हुँदैन। इकोनोमिस्टले राष्ट्रको इकोनोमिकल्ली हरेक उतार चढावले चाहिँ मेन्टेन गर्न सक्नुपर्छ, ब्यालेन्समा ल्याउन सक्नुपर्छ, दायरामा ल्याउन सक्नुपर्छ र आफ्नो सभ्यतालाई पनि आँच आउन दिनु हुँदैन। क्रोनिक पनि बन्नुहुन्न, कसैको क्रोनिक बन्ने होइन, कसैको क्रोनिक बन्ने होइन। हरेक सेक्टरबाट जसरी चाहिँ काठमाडौँमा मेयर छँदाखेरि बालन बाबुले जुन तरिकाले काठमाडौँलाई मेन्टेन गरेर इन्टरनेसनलको नजरमा त्यो मेयर पनि इन्टरनेसनल नजरमा भयो नि, त्यस्तै राष्ट्रलाई मेच्योरनेस क्रिएट गर्नुको निमित्त अबको सरकारले यति बलियो आधार बनाउनु पर्छ कि त्यो मेरो त आशीर्वाद छ सबैलाई। र एउटा व्यक्तिले त्यो बिचरा शाही व्यक्तिले जुम्लाबाट चुनाव जितेर आयो, ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाही खाता खोल्नुभयो, त्यो मात्रै होइन, उहाँले यो पार्टीको इज्जत जोगाउनु हो भनिन्छ क्या।
पार्टीको होइन होइन होइन, राष्ट्रियताको, पार्टीको इज्जतमा भन्दै भन्दैन, पार्टीको इज्जत पनि भन्दैन, किनभने पार्टी कहीँ गलत पनि हुनसक्छ, तर राष्ट्रियताको लागि उसले चाहिँ नाम कमाएर आयो। धन्यवाद। र त्यहाँको नागरिकलाई म मुरीमुरी बधाई दिन चाहन्छु र सम्पूर्ण नेपाली नागरिकले अहिलेको जेन्जिज लगायतका सम्पूर्ण पार्टीका व्यक्तिहरूले जुन मनस्थिति क्रिएट गरेर अत्याधिक मतले जुन अहिलेको यो रासपालाई चाहिँ अगाडि सार्नुभयो, तपाईँहरूले बेला बेलामा पिन्च गर्न पनि भुल्नु हुँदैन। पोजिटिभ सोच राखेर पिन्च गर्न भुल्नु हुँदैन। तपाईँले त्यो पिन्च गर्नुहोस्, यिनीहरूको आत्मामा छोस् र राष्ट्रप्रति सधैँ वफादार हुन् र राष्ट्रका नागरिकका बच्चा बच्चाले त्यसको उपभोग गर्न पाउन् र कोही पनि गरिब नरहुन् यो देशमा। सबै दक्ष नागरिकको हैसियतमा आफ्नो देशमा रमाउन पाउन्, आफ्नो सभ्यतामा रमाउन पाउन्। मैले यो भन्दाखेरि सनातन भनेको के हो भने नि, सनातनले सबैलाई, त्यो मुस्लिमलाई पनि, त्यो क्रिस्चियनलाई पनि, त्यो हरेकलाई समेट्छ, किनभने तिनीहरू मनुष्य हुन्। मनुष्य जगतको पञ्चतत्व शरीरमा, हरेकको शरीरमा पञ्चतत्व हुन्छ, त्यो पञ्चतत्व पृथ्वी तत्व पनि हुन्छ र कोही मनुष्य काखा र पाखा हुँदैन। धर्म केवल सनातन धर्म हो, वैदिक सनातन धर्म हो, अरू त पन्थ हो। त्यसो त्यो पन्थलाई उ गरेर उतार चढाव गरिराख्नु पर्ने कुरा छैन र राष्ट्रलाई यो सनातनमय राष्ट्रलाई चाहिँ सनातनमय नै बन्न दिनुपर्छ। अहिलेको बाबुहरूले, अहिलेको आउने सरकारले र राष्ट्रमा मेरुदण्डको रूपमा राज संस्था राखुन्, मेरो यही नै उहाँहरूलाई आशीर्वाद छ।
Thank you so much.
धन्यवाद।
हस्।